एकदम पीडामा छौँ हामी। एकदम यो कैलाली जिल्ला मात्र नभएर देशैभरि यो घटना एकदमै सनसनीपूर्ण तरिकाले जुन फैलियो, 20, 21, 22 गतेको जुन घटना, जुन आफ्नै श्रीमानलाई गायब गरेर, आफ्नो प्रेमिकालाई प्रयोग गरेर, युज गरेर, जसरी मिडियामा आउने कुराहरू, चौकीमा जाने कुराहरू या घर परिवारलाई आएर मेरो अंश दे, मलाई अधिकार दे भनेर जुन लड्ने टाइपको जुन त्यो अपराधी भनौँ न, जुन मानव तपाईँको के हो त भन्दा मानवताविहीन टाइपको जुन जो घटना घटाए, जुन क्रूर घटना घटाए, यो घटनाको जति भर्सना गरे पनि, जति घोर निन्द्रा गर्दा पनि कमै हुन्छ। र आज हामी लम्की चुवावासी नगरवासी सबै शोकमा छौँ, सबै हामी पीडामा छौँ। शोक सन्तप्त परिवारप्रति धैर्य धारण गर्ने शक्ति पनि प्रदान होस् भन्ने कुराहरू हामी चाहिँ कामना गर्न चाहन्छु। 22 गतेको घटना तपाईँको 19 दिनसम्म पुग्दै गर्दा पनि रहस्यमय भनौँ न घटना घट्दै गर्दा हामी सबै मान्छे, पत्रकार, मिडिया, हामी सबै सिमाना नाकाहरू भए, प्रशासन लगायत के हो त भन्दा न त सास भेटिनो न त लास भेटिनो, यो के हो अचम्म भयो भन्ने कुराहरू एउटा भनौँ न त लाउखाउँ भन्ने उमेरमा तपाईँको के हो त भन्दा विदेशबाट 2-3 वर्ष विदेशमा बसेको केटा, सामाजिक एउटा भनौँ त अगुवाई गर्ने, एउटा समाजको नेतृत्व गर्ने एउटा भनौँ न कलिलो 34 वर्षको एउटा उमेरमा भनौँ न जुन ती अपराधीहरूले भनौँ न सोच्नै नसकेको जुन घटना घटे, जो काटेर टुक्रा टुक्रा पारेर जुन कर्णाली नदीमा फाल्यो भने चाहिँ यसको कुनै पनि अत्तोपत्तो हुन्न भनेर जुन तरिकाले जुन घटना घटाए, जुन तपाईँको अमान्य जुन घटना घटाए, यसको हामी घोर विरोध जति गर्दा पनि कमै हुन्छ। र यो अहिलेको सरकार एकदमै शक्तिशाली सरकार भन्ने कुराहरू छ अहिले भनौँ न, जुन बालेन सरकार, यो सरकारले पनि भोलि भावी आउने अरू दिनहरूमा पनि यस्ता घटना, कुनै पनि क्रूर घटना हुनुभन्दा 10 चोटि सोचोस् र बुझोस् र मान्छेका मुटु कलेजो काम हुन् र के हो त भन्दा कुनै पनि घटना नघटाउनुको लागि के हो त फाँसीको सजाय दिने टाइपको के हो त कानुन संशोधन गर्नुपर्छ। हाम्रो माग त्यही छ, हामीले त्यही भन्नुपर्छ। र जुन तपाईँको त्यो दुर्योधन भन्ने जो तपाईँको उहाँ त्यो बरी, त्यो चाहिँ तपाईँको यमुना भन्ने उसको बरी नाता लाग्छ, परिवारको नाता लाग्छ, हाडको नाता लाग्छ। यति नाता लाग्दै गर्दा पनि तपाईँको के हो त भन्दा आफ्नै बुहारीलाई भनौँ न आफ्नो एउटा भनौँ त एउटा पार्टनरको रूपमा लिएर जुन एउटा भनौँ त भतिजाको जुन हत्या गरे, यो हत्या सुन्दा पनि के हो त भन्दा आङ जिरिङ्ग हुने कुराहरू आज एउटा भनौँ त सात तपाईँको जन्मसम्म फेरा लिएर होइन, श्रीमतीको विश्वास गरेर घरका आमा बुवालाई छोडेर, आमालाई छोडेर, भाइलाई छोडेर के हो त भन्दा अलग्गै उसको खुसीको लागि, उसको मायाको लागि, उसलाई के हो त भन्दा एउटा सुरक्षित तपाईँको के हो त भन्दा भाडामा लम्कीमा राखेन कि काठमाडौँमा राखेन कि उसले जे चाहे त्यो उसले पुर्याएन कि त्यो भाइले होइन, त्यति गर्दै गर्दा पनि अन्तत विश्वास गरेको एउटा श्रीमतीबाट के हो त भन्दा यो हत्या हुने कुराहरू आज आम तपाईँको त सोच्ने विषय बनेको छ। आम तपाईँको महिलामाथि प्रश्न चिन्ह खडा भएको छ। आम श्रीमान श्रीमतीको माया जुन छ, जो छ नि, यो मायामा यति ठुलो विश्वासघात भएको छ, यति तपाईँको के हो त भन्दा क्रूर हत्या भएको छ। ती हत्याराहरूलाई आजीवन कारावास हुनुपर्छ। ती हत्यामा संलग्न ती चार अरू ती जो कुख्यात जुन अपराधीहरू छन्, यिनलाई पनि के हो त भन्दा फाँसीको सजाय दिनुपर्छ भनेर भनौँ न हामी नेपालको कानुनलाई संशोधन गर्नुपर्छ भन्ने टाइपको कुराहरू राख्न चाहन्छौँ हामी। विशेष गरी तपाईँहरू पनि आइदिनु भएको छ। तपाईँहरूको यो जुन मिडियाले जुन अपराधीलाई समाउने जुन एउटा ठुलो एउटा भन्दा प्लस पोइन्ट बनेको छ, जो प्रशासनले जुन खेल्ने जुन भूमिका छ, यो भूमिकाप्रति पनि हामी के हो त भन्दा धन्यवाद व्यक्त गर्न चाहन्छौँ हामी।